चाहे अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहोस्, चाहे हिजो शेरबहादुरजी हुनुहोस्, मैले देशको स्थितिको कुरा गर्दैछु। आज के छ? बिचौलिया दलालहरूको बिगबिगी छ। किसानले आफ्नो मूल्य पाउँदैन। विद्यार्थी तपाईँहरूले विश्वविद्यालयमा अहिले तपाईँहरूको पाठ्यक्रममा के के छ मैले हेर्न पाएको छैन अहिले, तर विद्यालयमा पाठ्यक्रमहरू हेर्नुहोस्, तपाईँ चीन, भारत, अमेरिका, जापानको पाठ्यक्रम हेर्नुहोस्, उनीहरू आफ्नो देशको बारेमा इतिहास पढाउँछन्। तर नेपालको इतिहास विभाग आज बाँझो हुँदैछ। जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ। तिम्रो बाटोले नेपाल कहीँ पुग्दैन भन्ने, चुनावमा एक भएर लड्ने, सरकारमा एक भएर जाने, गन्तव्यहीन, आदर्शहीन, नीतिहीन, दर्शनहीन यात्रामा नेपाली राजनीति छ भने नि मैले अहिलेका पुष्पकमल दाहाल संलग्न पार्टीले जम्मा 9 स्थान प्राप्त गरेको थियो। त्यो 9 स्थान देखेर उहाँहरूले विरक्त लागेर उहाँहरू छोडेर हिँड्नु भयो। चित्त नदुखाउनु होला, म इतिहासको कटु सत्य कुरा बोल्दैछु। म किर्तिपुरतिर आउनु थियो मलाई, म गाडी लिएर भक्तपुरतिर लागेँ, म कहाँ पुग्छु होला? राजनीतिमा पनि त्यस्तै हुन्छ। एउटा पार्टीले भन्छ म पुँजीवादी विकासको बाटोबाट अगाडि बढ्छु, अर्कोले भन्छ होइन तिम्रो पुँजीवाद काम लाग्दैन, समाजवादी बाटोमा जान्छु। तर चुनावमा जाँदा भन्छन् हामी मिलेर लड्छौँ। तपाईँको शिक्षाले त्यसलाई उचितै ठान्छ? तपाईँहरूले अध्ययन गरेको, मेरो शिक्षाले त त्यो ठान्दैन। किन म संविधान निर्माणको बेला काम गरेको मान्छे हो। मलाई कहिलेकाहीँ कुनै कतिपय नेताहरूले भाषण गरेको म सुन्छु, किन यस्तो विपरीत सिद्धान्त भएकासँग किन तपाईँले सरकार बनाएको भने पत्रकारले सोध्यो भने के गर्ने, अब कसैको बहुमत छैन, त्यसकारण त राज्य चलाउनै पर्यो नि भन्ने मैले जवाब दिएको सुनेको छु। अनि चुनावको बेला पहिले नै बहुमत नआउने योजना बनाएपछि कहाँबाट बहुमत आउँछ त? उदाहरणको लागि मलाई 2048 सालको निर्वाचनको सम्झना छ। म पनि चुनाव लडेको थिएँ, 51मा पनि म लडेको थिएँ अछामबाट। हामी आफ्नै बलबुतामा लडेका थियौँ। म तपाईँहरूको अगाडि इमान्दारीपूर्वक एउटा कुरा राख्न चाहन्छु। म प्रत्येक शीर्ष नेताहरूको बैठकमा छु संविधान निर्माणको बेला। शान्ति प्रक्रियामा त म विशेष समितिको यस्तो सदस्य हुँ जहाँ मैले धेरै कुराहरूमा अत्यन्तै ठुलो भूमिका खेलेको छु। त्यहाँ छलफल हुँदाखेरि हामी सबै अहिलेका नेताहरू जसको तपाईँ ठुल्ठुला पार्टीका प्रमुख देख्नुहुन्छ, सबैको सहमति थियो। अब हामी प्रतिस्पर्धाको राजनीतिमा जाने, जसले बहुमत ल्याउँछ उसले सरकार चलाउने। यदि निर्वाचनमा चुनाव लड्नु पर्यो भने संविधानको धारा 269 बमोजिम जसको विचारको सामीप्यता छ, जो त्यसको निकट छन्, उनीहरूले मिलेर गठबन्धन बनाउन सक्छन्। त्यो त संसारको अभ्यास हो, मैले त्यसको विरोध गरेको होइन। तर विपरीत सिद्धान्त भएकाले संसारमा बहुदलीय प्रतिस्पर्धामा कहीँ पनि निर्वाचनमा गठबन्धन बनाउँदैन, बनाउन मिल्दैन। किन मिल्दैन? उदाहरणको लागि मलाई स्वतन्त्र विद्यार्थीहरूले आमन्त्रण गर्यो, धन्यवाद छ। म किर्तिपुरतिर आउनु थियो मलाई, म गाडी लिएर भक्तपुरतिर लागेँ, म कहाँ पुग्छु होला? राजनीतिमा पनि त्यस्तै हुन्छ। एउटा पार्टीले भन्छ म पुँजीवादी विकासको बाटोबाट अगाडि बढ्छु, अर्कोले भन्छ होइन तिम्रो पुँजीवाद काम लाग्दैन, समाजवादी बाटोमा जान्छु। तर चुनावमा जाँदा भन्छन् हामी मिलेर लड्छौँ। तपाईँको शिक्षाले त्यसलाई उचितै ठान्छ? तपाईँहरूले अध्ययन गरेको, मेरो शिक्षाले त त्यो ठान्दैन। किन म संविधान निर्माणको बेला काम गरेको मान्छे हो। त्यसकारण यदि मलाई अहिले पनि के लाग्छ भने 48 सालमा त नेपाली काङ्ग्रेस, नेकपा एमाले बेग्ला बेग्लै चुनाव लडेका हुन् नि, राप्रपा पनि लडेको हो नि, जनमोर्चा पनि लडेको हो नि। यो माओवादी संलग्न अहिलेका पुष्पकमल दाहाल संलग्न पार्टीले जम्मा 9 स्थान प्राप्त गरेको थियो। त्यो 9 स्थान देखेर उहाँहरूले विरक्त लागेर उहाँहरू छोडेर हिँड्नु भयो। चित्त नदुखाउनु होला, म इतिहासको कटु सत्य कुरा बोल्दैछु। त्यसैले यो निर्वाचनको बेला विपरीत सिद्धान्त भएकाहरू मिल्ने कोही पनि दलीय व्यवस्थामा हुँदैन। दलीय व्यवस्थामा हामीले सहमति गरेको कुरा के हो भने हामी निर्वाचनमा आफ्नो कुरा लिएर जाने, जनताको बिचमा आफ्ना नीति सिद्धान्त लिएर जाने, जनताले जसलाई मन पराउँछन् त्यसलाई मत दिन्छन्। कसैले बहुमत ल्यायो भने उसले सरकार चलाउँछ, त्योभन्दा कम मत ल्याउनेले सशक्त प्रतिपक्षको भूमिका खेल्छ। त्यसै कारणले हामीले भनेका हौँ यो बहुदलीय लोकतन्त्रमा सन्तुलन र नियन्त्रणको व्यवस्था छ, हामीले त्यसैले भनेका हौँ। अब निर्वाचनमा नै सिद्धान्त नमिल्ने एक भएपछि अनि जनताले भोट कहाँ हाल्ने भनेर छुट्याउनै गाह्रो भइसकेपछि अनि पछि गएर ए हामीहरू बहुमत छैन के गर्ने राज्य चलाउने, यो त कस्तो पनि उति बेला योजना बनाउने, ए यो यस्तै गर्ने योजना बनाएको थियो, अनि अहिले आएर त्यो भन्न त मिल्दैन। र नेपालको संविधानले गरेको परिकल्पना त्यो होइन। म त्यति बेला संविधान निर्माणका प्रत्येक चरणमा छु। त्यसकारण अहिलेको राजनीतिले के खोजिरहेको छ भने राजनीतिक दलहरूले आफ्ना सिद्धान्त कार्यक्रम लिएर जनतामा जानुपर्छ, बल्ल थाहा हुन्छ कसको शक्ति कति छ भन्ने कुरा। अनि बल्ल अहिले राजनीतिक दलहरू दाबी गर्छन् नि, म सबभन्दा ठुलो बलियो भन्छन् सबैले, होइन? अब ठुला दुई दल त ठुलै छन्, तिनलाई सानो त कसैले भन्न सक्दैन। जस्तो उदाहरणको लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, अरू त्यसपछि अरू छन्। त ती सबै राजनीतिक दलका नेताहरूको अन्तर्वार्ता सुन्नुहोस्, के भन्नुहुन्छ? सबभन्दा लोकप्रिय हाम्रो पार्टी छ। ल त्यो त हजुर मतबाट त्यसको परीक्षा लिउँ न। आउने 2084 सालको चुनावमा बरु म तपाईँहरू जस्तो साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि विभिन्न राजनीतिक दललाई मत दिइरहनु भयो होला। यदि तपाईँहरू कसैसँग आबद्ध हुनुहुन्छ भने आफ्नो नेतालाई भन्नुहोस्, हाम्रो नीति, हाम्रो कार्यक्रम हामीले जुन भनेका छौँ त्यो झन्डा जस्तो हो। त्यो झन्डा हेरेर हाम्रो पछाडि कति जनता लामबद्ध रहेर हुँदा रहेछन्, हामी आफ्नो परीक्षा गरौँ भन्नुहोस् न ती राजनीतिक दललाई। अनि बल्ल थाहा हुन्छ कुन पार्टीको शक्ति कति रहेछ भन्ने कुरा। अब जहाँसम्म बहुमत ल्याएन भने के गर्ने? बहुमत ल्याएन भने समान विचार भएकाहरूले मिलेर सरकार बनाउने, चुनावमा होइन।
राजनीतिक दलको विचारहरू पनि छन् र अहिले देखिँदैन त्यस्तो।
यो धेरै गहन प्रश्न गर्नुभयो। अब मैले भन्यो भने राजनीतिक दलका नेता मलाई नै भन्यो उनीहरू फेरि अन्तर्वार्ता देलान्। मैले अघि नै भनिसकेँ, मेरो अघि एउटा शब्द समात्नुभयो होला नि, गन्तव्यहीन, आदर्शहीन, नीतिहीन, दर्शनहीन यात्रामा नेपाली राजनीति छ भने नि मैले तपाईँको त्यो प्रश्नको उत्तर त्यही बेला भइसकेको थियो, तर व्याख्या गरौँ अलिकति।
सरी,
सबै राजनीतिक दलले आफ्नो घोषणापत्र निर्वाचन आयोगमा दर्ता गरेका छन्, सबैले गरेका छन्। ती घोषणापत्रमा नेपाली काङ्ग्रेस सबै राजनीतिक दलका चुनावी घोषणापत्र मसँग छन्, तपाईँहरूसँग पनि होला यति पढ्ने साथीहरूसँग। म कहिलेकाहीँ दोहोऱ्याएर हेर्छु कसले के भनेछ भनेर। नेपाली काङ्ग्रेसको पढ्छु, आफ्नै खालको व्याख्या छ। नेकपा एमाले र अरू पार्टीका विचारहरूको त्यहाँ खण्डन गरिएको छ। अब आफ्नो पार्टीको त नपढ्ने कुरै भएन नेकपा एमालेको, उसले अरू पार्टीको खण्डन गरेको छ। अनि तिम्रो बाटोले नेपाल कहीँ पुग्दैन भन्ने, चुनावमा एक भएर लड्ने, सरकारमा एक भएर जाने। आजकल त एउटा नयाँ कुरा पनि सुन्न पाइन्छ, तपाईँहरूले सुन्नुभयो होला पक्कै पनि। अब यो सानातिना पार्टीहरूले वाक्क लगाए, साह्रै हैरान गरे। अब ठुला पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलायो, टन्टै फलक खलास। अब यो सुनेपछि तपाईँको प्रश्नको उपादेयता छ, सिद्धान्तको स्खलन भएको छ, पक्कै हो, यो प्रमाणित गर्न सकिन्छ। त्यसकारण पार्टीहरूले सिद्धान्तमा फर्किनु पर्यो, देश संविधानमा फर्किनु पर्यो, प्रत्येक नागरिकले देशभक्तिको धारणामा फर्किनु पर्यो। त्यसो भयो भने मलाई लाग्छ देश नयाँ बाटोमा जान्छ।
धन्यवाद। त्यो कुरा त सत्ता प्राप्तिका लागि नेताहरूले जुन एउटा राजनीतिक राज्यलाई नै अस्थिर बनाएर लागिरहनु भएको छ, त्यो कुराले प्रश्न गर्छ, यति धेरै हत्या चाहिँ किन गर्दा रहेछन् यो सत्ता मोहका लागि नेताहरूले? सत्ता
नेपालको इतिहासलाई 2007 सालदेखि हामीले के लाग्यौँ भने हामी एउटा नराम्रो चक्रमा फसेको देख्छु म। एउटा बाह्य हस्तक्षेपको चक्र, दोस्रो जसको हातमा राजनीति र राज्यको प्रमुख बागडोर छ ती मान्छेहरूले जहिले पनि बाह्रै मास 24 घन्टा सत्ताको लागि मात्रै सोच्ने। जस्तो उदाहरणको लागि हाम्रो नेपालको संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको चर्चा छ। त्यहाँ के भनेको छ भने हाम्रो परराष्ट्र नीति स्वतन्त्र हुनेछ र त्यो पञ्चशील, असंलग्नता र विश्व शान्तिको सिद्धान्तमा आधारित हुनेछ। राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, समानताको आधारमा मात्रै सम्झौता हुनेछ र विगतका सबै सम्झौताहरूको पुनरावलोकन हुनेछ। पुनरावलोकन भयो त? मोहन शमशेरले आफ्नो सत्ता ढल्न लागेको बेला 1950 को सन्धि गरे। मैले आफ्नो प्रशंसा गरेको होइन, तर तपाईँलाई म इतिहासको एउटा कुरा जानकारी गराउन चाहन्छु। 2052 सालमा मनमोहन अधिकारीले भारतको भ्रमण गर्नुभयो। उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ। भारतका प्रधानमन्त्री पीभी नरसिंह राव थिए। राष्ट्रपति भवनमा वार्ता भयो। मनमोहन अधिकारीले भन्नुभयो, महामहिम, 1950 सन्धिका कतिपय दफाहरू असमान छन्, असामयिक छन्, हाम्रो दुईटा देशको राम्रो मित्रताको लागि यसलाई परिवर्तन गरौँ। म यसो हेर्दै थिएँ पीभी नरसिंह रावजीको मुख, उहाँ रिसाउनुहुन्छ कि निधारमा गाँठा पार्नुहुन्छ कि जस्तो लागेको थियो। तर उहाँले सामान्य रूपमा भन्नुभयो, महामहिम, यदि तपाईँलाई त्यस्तो लाग्छ भने कूटनीतिक माध्यमबाट त्यो गरौँ। अल्पमतको सरकार। संयुक्त वक्तव्यमा त्यो कुरा आयो। त्यसपछि नेकपा बन्यो, दुई तिहाईको हामीले झन्डै दुई तिहाईको मत ल्यायौँ। अब मैले विश्वास गरेँ अल्पमतको सरकारले त भारतलाई त्यो कुरा मनायो भने अब दुई तिहाईकोले त पक्कै बदल्ला भन्ने मलाई लाग्यो। हेर्दै गएको त बाबुरामजीले भारतमा गएर नेपालको मनमोहन अधिकारीले गरेको त्यो सहमतिलाई अलिकति धमिलो पार्नको लागि प्रबुद्ध व्यक्ति समूहको एउटा कार्यसूची बोकेर ल्याउनु भयो बाबुरामजीले। हाम्रो दुई तिहाईको सरकारले त प्रबुद्ध व्यक्ति समूहको गठन गर्यो, ठिकै छ, त्यसले प्रतिवेदन तयार गर्यो। दुई देश मिलेर प्रतिवेदन तयार गर्दा बुझाउँदाखेरि तपाईँहरू विद्वान हुनुहुन्छ साथीहरू, त्यो त दुई देशको टिमले आफ्नो प्रधानमन्त्रीलाई बुझाउनु पर्ने होइन र। तर त्यहाँ गजबको पासा खेलियो र के गरियो, पहिले गएर प्रतिवेदन भारतका प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि नेपाल सरकारलाई बुझाउने। हेर्नुहोस् त, आजको दुनियाँ संयुक्त राष्ट्रसङ्घको एउटा सिद्धान्त छ, सार्वभौमिक समानताको सिद्धान्त छ। कुनै पनि देश क्षेत्रफलको हिसाबले सानो ठुलो हुनसक्छ, जनसङ्ख्याको हिसाबले सानो ठुलो हुनसक्छ, तर त्यसको सार्वभौम अधिकार सानो हुँदैन। प्रत्येक देश सार्वभौमिक समानतामा आधारित छ। यो मैले भने होइन, संयुक्त राष्ट्रसङ्घले भने हो। त्यसपछि आज प्रबुद्ध व्यक्ति समूहको के भयो? भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुहुन्छ मलाई यो बुझ्ने फुर्सद भएन। त्यसकारण तपाईँले जुन कुरा अहिले कुरा उठाउनुभयो, मैले यो घटनाक्रमबाट उहाँको प्रश्नको जुन उत्तर यी घटनाक्रमले तपाईँहरूलाई दिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण आज हाम्रो देशले खोजेको कुरा के छ भने हामीले नेपालको संविधानमा नेपालको राष्ट्रिय हित, लोकतन्त्र, नेपाली जनतालाई समृद्धिको बाटोमा लैजान हामीले राष्ट्रिय अर्थतन्त्रको कुरा लेख्यौँ, सोच्यौँ। यहाँ कतिपय वाणिज्य शास्त्र पढ्नुभएका साथीहरू हुनुहोला, अर्थशास्त्र पढ्दै गरेका या शोध गर्दै गरेको साथीहरू हुनुहोला, अनुसन्धान त्यहाँ हामीले के लेख्यौँ संविधानमा? स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रश्रय दिइनेछ, राष्ट्रिय अर्थतन्त्रको निर्माण गरिनेछ, विदेशी सहयोग नेपालको प्राथमिकताको क्षेत्रमा मात्रै लिइनेछ। आज के भइरहेछ? मैले सरकारको आलोचना गरेको होइन, मैले देशको यथार्थ, चाहे अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहोस्, चाहे हिजो शेरबहादुरजी हुनुहोस्, मैले देशको स्थितिको कुरा गर्दैछु। आज के छ? बिचौलिया दलालहरूको बिगबिगी छ, किसानले आफ्नो मूल्य पाउँदैन, विद्यार्थी तपाईँहरूले विश्वविद्यालयमा अहिले तपाईँहरूको पाठ्यक्रममा के के छ मैले हेर्न पाएको छैन अहिले, तर विद्यालयमा पाठ्यक्रमहरू हेर्नुहोस्, तपाईँ चीन, भारत, अमेरिका, जापानको पाठ्यक्रम हेर्नुहोस्, उनीहरू आफ्नो देशको बारेमा इतिहास पढाउँछन्, तर नेपालको इतिहास विभाग आज बाँझो हुँदैछ। जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ। त्यसकारण यो हामीले जुन तपाईँले अहिले मलाई जुन कुरा सोध्नुभएको छ, भन्नुभएको छ, यसको लागि हामीले यी कुराहरूलाई मनन गरेर सच्याउनु पर्ने आवश्यकता छ।
धन्यवाद। हामीसँग आजको श्रृङ्खलाको टपिक्समा अझै दुई तिनवटा कुराहरू बाँकी छ। संसद, सरकार र नागरिक स्वतन्त्रताको विषयमा पनि म एक दुईवटा प्रश्न हजुरलाई गर्ने नै छु। एउटा जानकारी गराउन चाहन्छु, अन्तिममा एक दुईवटा केही प्रतिनिधिमूलक प्रश्नहरू हजुरहरूबाट पनि हाम्रो अतिथि समक्ष राख्नेछु, त्यसको लागि पनि जानकारीको साथ अब अलिकति संसदको विषयमा छिर्न चाहन्छु। नेपालको सरकारको तीन अङ्गमध्ये व्यवस्थापिका वा भनौँ संसद, जस्तो पहिले हजुर संसदमा बसेर लामो समयसम्म काम पनि गरिरहनु भएको, अहिले हेर्दाखेरि संसद के रहेछ, कानुन निर्माण गर्ने थलो जस्तो देखिन्छ देखिँदैन, तपाईँको अनुभव त्यहाँ जोड्नेछु, त्यो एउटा प्रश्न।
यो काम कारवाही चरित्र कस्ता भए तपाईँले देखिहाल्नुभयो। अब पहिलेका राजनीतिक दललाई जे कुरा आलोचना गरेर उहाँहरू आउनु भएको थियो, त्योभन्दा अगाडि बढेर आफूले क्रियाकलाप गरेपछि उहाँहरूको अब त्यो आकर्षण आउने दिनमा रहन्छ जस्तो मलाई लाग्दैन। त्यो किनभने पुरानो राजनीतिक दलले त गल्ती गरे पनि त्यहाँभित्र धेरै धेरै ठुलो पङ्क्ति छ नि, त्यहाँभित्र कार्यकर्ताको धेरै ठुलो पङ्क्ति छ। जस्तो मान्नुहोस् 5% खत्तम भएर गए पनि 95% बाँकी रहन्छ त्यहाँ के। तर नयाँ उदय भएका दलहरूले जसरी उहाँहरूले जे कुरा गर्नुभएको थियो अहिले व्यवहारमा त्यो नभएपछि त्यो उहाँहरूको भविष्य, उहाँहरूले त्यस्तो कुनै विकल्प जुन दिन्छु भनेको थियो त्यसको सम्भावना एकदम क्षीण भएको देख्छु म। त्यो हो। अब अर्को तपाईँले अघि मैले बोलेको कुरालाई आक्रोश आवेग भन्नुभयो। अब अलिकति ठुलो स्वरमा बोल्दा तपाईँलाई आक्रोश आवेग जस्तो लाग्यो भने म भन्न सक्दिनँ, तर मैले त हाँसी हाँसी बोले जस्तो लाग्छ। मलाई आक्रोश पनि छैन, आवेग पनि छैन। मैले चाहिँ संविधान र तथ्यको कुरा बोलेको मात्रै हो। मलाई किन आवेश आक्रोश हुनु? छैन छैन छैन, जे होस् छैन मेरो। अबको बाटो मेरो के हुन्छ? अहिलेसम्म नेकपा एमालेको सदस्य हुँ। अब देशमा संविधान छ, संविधानले सबै मानिसहरूलाई अधिकार दिएको छ। नेकपा एमालेको त जनताको बहुदलीय जनवाद छ। जनताको बहुदलीय जनवादले के भन्छ भने प्रत्येक व्यक्तिलाई चुन्ने र चुनिन पाउने अधिकार हुन्छ। पार्टीभित्र कार्यकर्ताबाट नेता अनुमोदित हुनुपर्छ, राज्य चलाउनुको लागि जनताबाट राज्य चलाउनु अनुमोदित हुनुपर्छ। अनि जननेता मदन भण्डारीले के भन्नुभएको थियो भने त्यति बेला यो कुरालाई सूत्रबद्ध गरेर कम्युनिस्ट पार्टी खोपाको देवता होइन, प्रतिस्पर्धाबाट हामीले आउनुपर्छ, त्यो भनेको थियो। अब मैले पनि त्यसैलाई समातेको छु, संविधानको अधिकार र जनताको बहुदलीय जनवादलाई। अब तैँले संविधानको अधिकार प्रयोग गर्नै पाउँदैनस्, जनताको बहुदलीय जनवादको त्यो अधिकार त तेरो लागि होइन नि त, त्यो त अमुक अमुक व्यक्तिको लागि मात्रै हो भनेपछि अब जहाँ म उभिएको छु बस्नै नदिने, उभिनै नदिने भएपछि अब तपाईँहरू जस्ता विद्वान साथीहरूले यत्रो पढे लेखेको मान्छे अघि भन्नुभयो थियो कहिले किन चुप लाग्यो भनेर, अब किन त्यसरी धकेले पनि त चुप नलाग्नुहोस् न, खुट्टा टेक्नुहोस् न भनेर देशका युवाहरूले भन्यो भने म अवश्य खुट्टा टेकेर नयाँ पाइला चाल्न सक्छु।
नाम सहित फोटो राख्नु होला।